जुठो परेको घरमा चाडबाड भनौँ न हामीसँग आउने जस्तै दसैँ, तिहार, सङ्क्रान्तिहरू भए, शिवरात्रिहरू भए, अर्थात् तपाईँको चाहिँ नागपञ्चमी, सबै भनौँ न पर्व, हाम्रो सनातनी पर्वहरू, संस्कारका पर्वहरू कसले कति दिन बारेर कति दिन मनाउने या नमनाउने, या जुठो परेको 13 दिनसम्म कसले मनाउने कसले नमनाउने, यो विषय धेरै महत्त्वपूर्ण विषय रहेको छ। तसर्थ म यहाँहरू समक्ष लिएर आएको छु। र धेरै महत्त्वपूर्ण भन्नुको कारण किन दर्शकवृन्द भन्नुहुन्छ भने कतिपय तपाईँ हामी अल्मलिएका छौँ, जहाँ आधुनिकताको नाममा हामीले हाम्रा वैदिक विधिहरूलाई, सनातनी विधिहरूलाई छोड्न थालिसकेका छौँ। तसर्थ यदि आफ्ना 13 दिने दाजुभाइ भित्रमा जुठो पर्यो अर्थात् कसैको मृत भयो अर्थात् मृत्यु भयो भने 13 दिन पर्यन्तसम्म शुभ कार्यहरू वर्जित त स्वतः भए, त्यो तपाईँ हामीले बार्ने भयो। अब 13 दिन पछाडि यदि विवाह भएर गएकी छोरी छन् भने माया र प्रेमले जुठो बारेर हुँदैन दर्शकवृन्द। विवाह गरेर गएकी छोरीलाई 5 दिन मात्र जुठो लाग्छ, उनले वर्ष दिन पर्यन्तसम्म दसैँ, तिहार, चाडबाड मनाउन सक्नुहुनेछ उहाँले। यो उहाँको लागि खुल्ला भयो। यदि विवाह गरेर नबसेकी छोरी छन् भने घर अशुद्ध मानिने भएको कारणले गर्दाखेरि नाति नातिनाले तुलसीको मोठ अर्थात् मठ मन्दिरमा बसेर धार्मिक कृत्यहरू गर्नलाई अधिकार दिएको छ। जस्तै दसैँ टिका लाउनु, तिहारको टिका लगाउनु या अन्य कर्महरू गर्नु, मठ मन्दिर जानु, पूजापाठ गर्नु, त्यो अधिकार दिएको अवस्था रहेको छ। र यदाकदा आमा बुवाले मनाउनु भएन हजुरबा हजुरआमाको, अर्थात् काका काकीले मनाउनु भएन, ठुलोबा ठुलिआमाले मनाउनु भएन, हामी चाहिँ के मनाउने भन्ने पनि प्रश्नहरू धेरै या जिज्ञासाहरू उठ्न सक्छन्। तर तपाईँ आफूलाई दिएको अधिकार किन तपाईँ प्रयोग नगर्ने? तपाईँले खान पाउने अधिकार किन खान नपाउने? अर्थात् लाउनु हुने टिका अर्थात् पूजापाठ गर्ने चिजहरू किन पूजापाठ नगर्ने? तपाईँले भगवानको आराधना एक वर्ष पर्यन्तसम्म किन छोड्ने? अनि कतिपय हाम्रो परम्पराहरू हामीले देखिराखेका छौँ, ती परम्पराहरूमा भनौँ न 13 दिने दाजुभाइ बितेको खण्डमा एक वर्ष पर्यन्तसम्म त्यो घरमा अर्थात् कोही नेवारी कल्चरमै होस् या हाम्रो पश्चिमपट्टि नेपालको पश्चिम भूभागमा होस्, एक वर्ष पर्यन्तसम्म खाना चाहिँ माछा मासु पनि खाइदिने अर्थात् सन्तति जन्माइदिने पनि, गर्नु नहुने कर्महरू चाहिँ गर्ने, खाना माछा मासु खानु नहुने त्यो पनि खाने, अर्थात् तपाईँको ब्रह्मचर्यत्वमा रहनु पर्ने ब्रह्मचर्यत्व पनि नरहने, तपाईँको चाहिँ लुकेर गर्ने कर्महरू सारा सम्पूर्ण गर्ने, हत्या हिंसाहरू पनि गर्ने, अन्याय अत्याचार पनि गर्ने, काम क्रोध लोभ मोह मद मात्सर्यहरू गर्ने, तर गर्नुपर्ने कर्महरू चाहिँ नगर्ने। त्यो भएको कारणले गर्दा दर्शकवृन्द, यदि तपाईँको घरमा भनौँ न पुस्ता छुट्याइएर अर्थात् पुस्ता अनुसारको कोही जुठो पर्यो भने पुस्ता कसैको 3 दिन बार्ने छ, कसैको 5 दिन बार्ने, कसैको 7 दिन, कसैको 9 दिन, कसैको 10 दिन, कसैको 13 दिन बार्ने रहेको छ। त्यसको लागि तपाईँ हामी प्रष्ट हुन आवश्यकता छ। त्यो भएको हुनाले गुरुवर्गहरूले पनि सत्य तथ्य समय अनुकूल कुरा गर्नु भएन, सत्य तथ्य यथार्थ तपाईँहरूले पस्किदिनु पर्यो। यदि बुझ्नु भएन भने तपाईँले सोध्नु पर्यो, ठुला बडाहरूबाट सोध्नुहोस्। अहिले अब विज्ञानको युगमा टेलिफोन गरेरै बुझिने भएको हुनाले एकरूपता चाहियो। किन भन्नुहुन्छ भने सनातनीहरू टुट्दै फुट्दै किन गइराखेका छन्? त्यो टुट्नु र फुट्नुमा तपाईँ हाम्रै गल्ती कमजोरीको कारणले गर्दाखेरि, जातित्वको विषयले गर्दा गर्नु नपर्ने कर्महरू गरेर अर्थात् गर्नुपर्ने कर्महरूलाई छोडेर आएको कारणले गर्दाखेरि यस्तै टुटफुटको क्रमहरू जारी रहेको छ। यदि यही भयो भने भोलि तपाईँ हामीले शिला खोजे जस्तै सनातनीहरू अर्थात् हिन्दू धर्मावलम्बीहरूलाई खोज्नुपर्ने अवस्थाहरू रहन्छ दर्शकवृन्द। त्यो भएको कारणले गर्दा मैले यहाँहरूलाई जुठोको क्रममा घरका नाति नातिना, पनाति पनातिना अर्थात् टोल छर छिमेकी आफ्ना दाजुभाइ नाति नातिना, पनातिना पनातिनीहरूले कसरी के गरी बार्ने भन्ने र विषय मैले यहाँ पस्केँ। तसर्थ यसलाई हृदयङ्गम गरेर यदि तपाईँ हामीलाई जिज्ञासा भयो भने तपाईँले हामीलाई सम्झन सक्नुहुनेछ। हामी यहाँ समक्ष टिकटकमा पनि छौँ, फेसबुकमा पनि छौँ, यसमा हामी युट्युबमा पनि छौँ, सबै चिजमा छौँ। प्रश्न गर्नुहोस्, उत्तर अवश्य पनि सच्चा पाउन सक्नुहुनेछ।